ल गाइस, हामी चाहिँ आज फेरि जङ्गलतिर, यो हाम्रो मेरो गाउँको जङ्गलतिर आज फेरि विशेष गङ्गटा मार्न जानु लागेको हो होइन।
नेपालमा जस्तो हामी
यहाँको चिज भनेको गङ्गटा हो क्या, गङ्गटा मार्न गएको हो।
के छ त्यही गौँडा भन्नु।
अनि अरू जे जे भेटाउँछ त्यसले पनि यिनी चाहिँ मेरो बुढी है, खास क्यामराम्यान चाहिँ यिनी हो, मेरो दिदी यहाँ हुनुहुन्छ होइन।
आज बल्ल चिन्नुभयो होला मलाई।
यसको टिम क्याप्टन चाहिँ उहाँ नै हुनुहुन्छ होइन।
कस्तो हुन्छ।
यो के हो, यो के हो, यो भला गरेर यस्तो कहाँ हुन्छ? ल ठिक छ, बोक्छु। ऊ तल भेना र भाइ दुईजना छन् होइन।
पहिरो गएछ त।
ओहो, यो त गएको थिएन यार, कहिले गएछ? हामी योबाट हिँड्थ्यौँ होइन पहिला, अहिले त यो यस्तो डेन्जर भएर थियो, गएर पहिरो गएर होइन। यहाँ तलबाट बाटो बनाएको खतरा रहेछ। यो जङ्गलमा त हरेक चिज भेटिन्छ क्या, चिउरीहरू खान पाइन्छ, आज चिउरी पनि खान पाइन्छ जस्तो लाग्छ, गङ्गटा खान पाइन्छ। ल हेर्नुहोस् है, हेर्नुहोस् त, पुरा पहिरो गएर यो पनि जान्छ कि होइन। मैले थाहा पाउने बेला यो होइन, यस्तो चर्किएको थियो मात्र के झरेको थिएन, अहिले त फक्लकै झरेको छ नि, खतरा भयो नि। भेना चाहिँ तपाईँलाई कस्तो के फिलिङ भइरहेको छ यो उकालोमा हिँड्दाखेरि? अलिअलि
यो उकालोमा चाहिँ हामी सानैदेखि हिँडेको, अहिले अब धेरै दिनपछि आउँदैछ, अलिकति धौ महसुस भइरहेछ।
धेरै
त्यस्तो खासै केही त्यस्तो केही फिलिङ भएको छैन। हामी बाल्यकालको याद आइरहेछ, इनर्जी आइरहेछ, रमाइलो भइरहेछ त्यो
बाल्यकालको याद आउँछ, त्यो अनुसार इनर्जी आउँछ होइन, रमाइलो भइरहेछ। बरु गर्मी चाहिँ छ होइन, यो हिँड्दाखेरि होला गर्मी भएको, मौसम गर्मी होइन तर हिँड्दाखेरि अलिकति गर्मी भएको छ।
होइन। हिँड्दाखेरि गर्मी भएको त्यति नै। यो ठाउँमा गर्मी भन्ने मान्छे त नेपालगञ्ज बर्दिया बस्ने मान्छेले के भन्नु?
अहिले चाहिँ पानीको पाइप लगाएर रहेछ होइन, यसको ट्याङ्की चाहिँ हेमाथि छ नजिकै होइन, हेमाथि ट्याङ्की निर्माण गरेको छ, ठुला ठुला दुइटा यसरी लगाएको छ होइन। यो पानीको चाहिँ दुईवटा ठुल्ठुला ट्याङ्कीहरू छ। यो यस्तो खालको दुईवटा ट्याङ्की बनाएर चाहिँ यो पानी झ्यालकाँडा सरी बुढा खोलाको पानीहरू यस्तै फालिएको छ।
किन जस्तो लाग्यो मलाई।
यो हाम्रो सिँचाइको पानी हो, आधा उता गएको छ आधा यता। यो दुईवटा ट्याङ्की ठुला ठुला दुईवटा ट्याङ्की छ। तर दुःखको कुरा यो पानी हाम्रै ठाउँको हो होइन, तर हामीलाई नै पानी पुगेको छैन क्या यहाँ।
सिँचाइ हो कि खाने पानी हो यो? खाने पानी होइन र?
यो खाने पानी, यो त सिँचाइ पानी हो, यो खाने पानी हो दुईवटा ट्याङ्कीको। यो पानीको हाम्रो यो पुर्खौँदेखि हामीले यो युज गरिराखेको पानी हो होइन। अहिले चाहिँ बृहत खानेपानी योजना भने यही पानीलाई चाहिँ लगभग लगभग चाबिकको गुटु गाविसको सबैलाई पुऱ्याइदिएको त्यसले जसले गर्दा हाम्रो यहीँको यो कम्तीमा 50-60 घर छ, यो 50-60 घरलाई चाहिँ पानी अभाव छ हेर्नु, यस्तो कहाँ हुन्छ? त्यो त सरासर धोका भएको कि त हामीलाई कुनै व्यवस्था गरिदिनु पऱ्यो। हामीसँग पानीको कमी छैन होइन, पानी त प्रशस्त छ, तर यो पानी चाहिँ वितरण गर्दा अलिकता यो मिलाएन यिनीहरूले। यो अचम्मको यो घर छ हेर्नु नि, जति पानी पऱ्यो भने यो ठाउँमा के पनि हुँदैन, यस्तो राम्रो ठाउँ छ होइन। पानी पर्दाखेरि यहाँ बिसाउने बाख्राहरू गाईगोरु बिसाउने ठाउँ हो यो। पहिला पहिला हामीले होइन यस्तो ठाउँमा पाएको थियो। पुरा हिँड्दा हिँड्दा थकान चाहिँ लाग्छ क्या, यस्तो मजाको ओडा छ यो, प्राकृतिक घर हो यो होइन।
आँधी हुरी तुफान जेसुकै आओस्।
जेसुकै आओस् यसलाई केही फरक पर्दैन, यो यस्तो मजाको यो प्राकृतिक घर छानो हो यो होइन। हामी यही ठाउँबाट हामी अगाडि बढ्दैछौँ।
कोपी चुलाएको छ।
हजुर
ओ भेना,
ओ भेना हो साथी
ओ भेना, ऊ यो पनि मिल्छ, तर यो भन्दा यता यता ऊ यहाँ यो ठुलो हेर्नुहोस् न,
भेनाजु चाहिँ जङ्गलमा यसो हिँड्नु भएको छ।
यो ठुलो हो के?
भेनाजु चाहिँ गुर्बा खोज्ने क्रममा हुनुहुन्छ।
उयो अलि अगाडि अलि ठुलो गजबको हेर्नुहोस् त।
हो ल हेर्नुहोस् त, यो गुर्बा भन्ने यति
ल
अझ ऊ त्यो तल पनि दाइ, ऊ त्यो तल
अग्लो भएको रहेछ, हेर्नुहोस् त। ल
हजुर हजुर काट्नुहोस् न,
भेना, अझ हल्का तल जाने, अझ हल्का तल।
त्यो तल छिप्पेको छ, त्यो ल
ए छिपेको रहेछ यहाँ।
ल है, एकदम।
ल छिप्पे छिप्पे जस्तो लाग्यो। यो त यार्सा गुम्बा जस्तै चिज हो कि यो पनि।
ल भेनाजु अब माथि आउनु
माथि आउनु भेडा छोडिदिन्छ त।
आउनु आउनु
होइन होइन,
आइरहेको छु।
यो सालाभरि भलगर हुनुभयो, दुःख भेना लाग्यो बिचरा।
ल ठिकै छ। होइन भेना बेरोजगारी छ नि त।
ल आउनुहोस्, अब बाटोमा जति भेटायो त्यति टिपे पनि पुग्छ कि भेना। खोजी खोजी हो। गजबको यस्तो मजाको तरकारी हुन्छ होइन भेनाले चाहिँ। ल यो बोक्ने चाहिँ कसको भएको? हाम्रो ढुप्पीको है,
हाम्रो जुङ्गादारी
ढुप्पीले चाहिँ बोक्ने है।
होइन
भेना त्यसो नहुनु भयो नि।
होइन, जुङ्गादारी को हो र?
म हो के? गजबको तरकारी चाहिँ टिप्नुभयो भेनाले होइन। यस्तो यस्तो कति टिपिने हो अहिले फेरि होइन। यो जडीबुटीहरू, यो सबै जडीबुटी यस्तो छ। यो जङ्गलमा त साँच्चीकै भन्यो भने सबै चिज पाइन्छ क्या।
अर्ग्यानिक चिजहरू खोज्न हिँड्ने चाहिँ हामी चाहिँ अब गाउँदा बुझ्दैन।
जङ्गलको यात्रा यस्तो रमाइलो, कता उता पनि मान्छे छ।
पहिला चाहिँ एकदम याद आउने कुरो हो क्या यो चाहिँ होइन। अहिले पो हामी अब टाढा टाढा छौँ, पहिला यही जङ्गलमा यसरी नै कराउँदै हिँड्ने गर्थ्यौँ हामीले। यही दिनको याद आइरहेको छ आज। एउटा चरा पनि देखियो है।
कुकुरले रहेछ, कुकुरले
कोइराला हो छोडिदिनु,
कोइराला होइन क्या, खोलखोलेवाला हो क्या।
पाप गर्ने काम चाहिँ नगरौँ है।
पाप नगरौँ, पाप नगरौँ।
पाप नगरौँ है ल।
यहाँ हामी धेरै अगाडि चाहिँ हामी यहाँ दाउरा खोज्न, घाँस काट्न अनि बाख्रा गोठालो सधैँ आउने ठाउँ हो क्या।
सानोमा चाहिँ गऱ्यौँ होला, सानोमा माऱ्यौँ होला, अब अहिले चाहिँ अब नगरौँ।
तर यहाँनिर एउटा दिनको याद चाहिँ मलाई के छ भने, मैले भर्खर बिहा गर्ने बुढीलाई यहाँ दाउरा काट्ने ठाउँ जङ्गल देखाउन आउने बेला पहिलो दिनै हो बिहा गरेर है।
भर्खर होइन, पहिलो दिन हो।
आजभन्दा लगभग झन्डै 14-15 वर्ष अगाडिको कुरा हो। यहाँनिर एउटा रैनीको हाँगा खसेको थियो सुकेको होइन, त्यो सुकेकोमा अन्टीले एक बन्चरोले हानेको पुरा पुट्काको मह हो क्या क्लियर।
होइन त्यो
यहाँनिर यही ठाउँमा ठ्याक्कै जहाँनिर दिदी उभिनु भएको त्यहाँनिर ठ्याक्कै यस्तो मजाले खाइयो त्यो मह होइन, रसिलो। त्यो पुट्का भनेको सानो माखा जस्तो हुन्छ त्यो, त्यसको मह मजाले खाइयो क्या गजबले। हामीले यहाँ फुल खाएर पनि फेरि घर लगेको क्या, भनेपछि आफै सम्झिनु होला एउटा सानो हाँगामा कति धेरै मह हालेको छ त्यसले। बुढी गाह्रो भएको छ। ल हेर्नुहोस् है, मेरो बुढीलाई चाहिँ गाह्रो भएर चारवटा खुट्टा टेकेर हिँड्यो होइन। दिदी चाहिँ डन भनेर अगाडि हिँड्नु भएको छ होइन। गिठा यति यो सबै जति पनि यो जङ्गल छ नि, यो सब गिठाको छ कि यो सब गिठा हो क्या यो होइन। यो सब जति पनि घारी छ यो गिठाको, जति पनि पाइन्छ क्या गिठा होइन। यस्तो मजाले खनेर खान्थ्यौँ हामीले, यो कहिले निक्लिन्न यो। अनि खोज्ने पनि त्यस्तै हो यहाँ गिठा फेरि मान्छे
बच्चाले खान्छ हुन्छ
गिठा पनि यहाँ प्रशस्त पाउँछ गिठा होइन। कता कता तरुल पनि पाउँछ यो ठाउँमा, अनि सिमलहरू कुसुमहरू यो होइन।
फुल लागेको
मेरो बुढीले फुल लगाइदिने मलाई, प्राकृतिक फुल हो मेरो बुढीले माया गरेर। Thank you है बुढी, thank you होइन।
अब बसे
गजबको ठाउँ हो कि यो। खसेछ यार फुल तरी,
याद आउँछ।
शिरको फुल झऱ्यो के अरे त्यही भएको बुढी, खस्यो पानीमा भएको कि यहाँबाट यार बुढीले ट्याक्क लगायो।
यता पाइन्थ्यो कि गोर्खा ल 3.5 वर्ष भयो भने धेरै हिमो फुल्यो।
धेरै भएको क्या हामी यता नआएको आज।
अब धेरै सेनाहरू पुग्नुपर्ने
ल एउटा गीत गाउँ न त भेना, गीत हानौँ नि त एउटा। त्यसले पनि दिइरहेको छ, हामी पनि दिउँ न एउटा। भेना यो सुरुको कस्तो आयो?
पनि आइरहेछ।
कडा आएछ। फेरि एकचोटि रिपिट गर्छु है।
कता हो जाने? यता के छ?
सुन्नुहोस् है, गीत
आयो आयो, राम्रो आएछ।
त्यति होला अब।
ल है।
गाउँघरतिरको अर्ग्यानिक गीत हो।
सानो तिमीले के भन्यौ हिजो, आज के भन्यौ हिजो, रुँदा रुँदै
सुन्नुहोस् है, गीत पनि को भन्नु होला हजुरले है।
सिधैदेखि पाउ भिज्यो,
उहाँ चाहिँ मेरो ठुलै
श्रीमारी बन्सलको पछ्यौरी,
गीत गाउनुहुन्छ, नाच्नुहुन्छ, मादल बजाउनुहुन्छ, सबै हो उहाँले।
हिरा जस्तो सारा छ तिम्रो मुहार, अब मैले बिर्सु कसरी। कस्तो लाग्यो भेना? अरे तान्नै नसक्ने थियो उकालोमा यार।
अनि अब हामी चाहिँ थोरै
के भने हिजो,
धनियाँको जराबाट है, एकदम रुखहरूको मुखबाट आएको पानी हो यो।
के भने हिजो,
कुकुरलाई चाहिँ गर्मी भएर चाहिँ सुतेको हो।
रुँदा रुँदै सारा सिधैदेखि पाउ भिज्यो,
दिदी
श्रीमारी बन्सलको पछ्यौरी, हिरा जस्तो सारा छ तिम्रो मुहार, अब मैले बिर्सु कसरी। ल धन्यवाद है गाइस। यो उकालोमा हिँड्दा हिँड्दा थाकेर अझै तान्नै नसक्ने अवस्था छ क्या। स्वर त बहुत राम्रो हो नि, तर के उकालोमा अलि आएन क्या। ल हामी चाहिँ अब हाम्रो पानी मजाले खानु खानु दिदी, ल पानी खानु, मिठो छ पानी।
बाटो चाहिँ हामी यताबाट आएर चाहिँ माथि अर्को बाटो चाहिँ यताबाट
ल
दामी पानी।
चाहिँ हामी
याम्बी
ए यहाँ छ कि भन, अब यहाँ खन्ने क्या, यो पल्लै पाउँछ नि त यहाँ।
बेला गुल्ठामा
यो उठाउनु पर्दैन होइन, यो तल तल भएर निस्किन्छ ल।
न गुल्ठा गुल्ठा सबै निस्किन्छ। सबै
नानी तैँले यो समात, मेरो बहिनी ल यो समात।
त्यो धेरै
अनि यो भाँडा छ कि नै, बङ्गडा हाल्ने भाँडा ल्याउनु भएको नै
ल्याएन अरे।
ल्याएन? ल
त्यो टपक्यो तपाईँको बजेको
मिठो लाग्ने रहेछ त।
म एकैछिन हेर्दा
ल ल भेना चाहिँ आउनुहोस्।
ल तपाईँको पालो।
यो तपाईँको जुत्ता हो, यो हुन्न यार, त्यो जुत्ता लगाएर कहाँ हुन्छ यार?
ल अब भेनाको पालो।
पहिला भाइहरूलाई पनि खुवाउनु भएको थियो, पछि बल्ल भेनालाई खुवाउनु भएको क्या।
अनि
त्यही अनुसार हो यो साँचो पनि।
म खाने खाने ए म खाने पनि हुन्छ।
यो मान्छेलाई साँचो भन्नु पर्ला जस्तो छ यार।
आजलाई चाहिँ यति है। अब फेरि अब दोस्रो पार्टमा देखाउँला।
ल
अब चाहिँ हामी गौँडा पनि सुरु गऱ्यौँ।
धकाल सबै चारजना धकाल जान्छ कि
अहिले गौँडा पकाएर अनि आगो बालेर त्यसमा चाहिँ गौँडा पकाएको चाहिँ तपाईँहरूलाई अर्को पार्ट देखाउँला। आजलाई चाहिँ यति है।
एकछिन यहीँबाट खोज्दै जान्छ नि किन न त्यत्रो आत्ति हुनु कहाँ गौँडा भेटिन्छ।
दाइले नभए गमटा नभए ठाउँमा पनि भेटाउनुहुन्छ दाइले।
यो
धुबी नानीलाई त थाहा छैन फेरि। दुई तिनचोटि साफ गरिसक्नु रहेछ होइन दाइको।
यो नगरौँ, यसमा नगरौँ, यो बल नगरौँ।
गुरुबा
यहाँ तिन चारवटा निस्किन्छ यहाँ।
म यहीँबाट निकाल्ने हो
म त त्यहाँभित्र यहाँसम्म पुगेँ होइन, भित्रै गयो
नसुहाउनु चिलाउँछ,
आयो।
नानी आँसी हाल त्यहाँ।
चिलाउला।
यो काट्नु पऱ्यो,
यहाँको गौँडा डुलोभित्र बस्छ क्या, बाहिर होइन, बहुत गहिरो डुलो जान्छ क्या, आत्तिनु हुँदैन।
यो काट्नु
सर्प आउला सर्प।
कहाँ सर्प हुन्छ, सर्प त्यो त होइन, यहाँ छ, यहाँबाट क्या उकालो हुन्छ
यहाँ गमटा त छ।
बुढा
त। हजुर को मान्छे हो?
बेलाले पिकनिक खान आएको क्या हो?
बुढा खोला
म यहाँनिर
म पनि त आज त्यहाँ
कहिले कहिले के भर्खर त नि हिँड्ने बेला दाइ।
यो त्यस्तो नगर यार, तिमी त तरुनी थियो यार, त्यसो कुरा गरेर भन्छ होला। तिमी चाहिँ कम थियो
म त ढुबी जाँदै थियो होला।
अनि म चाहिँ के
कतिखेर पनि आँखा लगाइदियो गर्ने।
तब त बायाँ बसेछ ल, न त कहाँ पट्याउने।
त्यहाँ पुगिसक्यो।
जुङ्गा झऱ्यो, जुङ्गा झऱ्यो क्या यार, के भयो त यार, कस्तो छिटो जुङ्गा रहेछ यार।
काठमाडौँ लामार राम्रै मिलेको छ अस्ति कुर्बा डुम्ने त खोजे नाम सकिन्छ असारी बुटाङ लोचे लोचा हरियो त्यो जानु भयो त त्यो खेङ्ने जानु मुनि त मैले असारी बुटा त्यो जानु टर्नी बनाए क्या, त्यो जानु टर्नी बनाए लोचे टाङ उता खेङ्ने खेङ्ने रार यति छिटो ढेमा टाढा क्या क्या अत्रै मान्छे आइज जात्न हुक खाएको त्यहाँ टाढा क्या मान्छे रासा
भने नि दुईटा गाउँ दाइ गौँडा गौँडा
यो पाइपको छ नि, पाइपको मुनि बानौँ ल भेन त्यहाँ गमटा हुन्छ क्या।
दाइलाई
दिदी यसको
नानी त्यो पाइप
उयो बान्छ नि त्यो पाइप प्लास्टिकको केले यसो बानौँ त।
प्लास्टिक
आइडिया भइहाल्छ कि यो बनाउन निस्किहाल्छ।
दिदी
दिदी
त्यो पनि देखाउनुपर्छ है, अहिले त्यो भलङ्ग देखाउनुपर्छ त्यो एकदम गौँडा हाल्ने।
के प्लास्टिक त ल्याएन फेरि
खोज्नु न दिदी, कपडा के कपडा
केले बाँध्नु होला प्लास्टिक
यो गौँडा दाइले भेटाउनु भयो।
आलो आएको झन्डै झन्डै हराउला क्या, पानी त
अहिले उसको ऊ बनाउँला क्या, भर्लाको पात टिपेर तिन चारवटा खपाएर बनायो भने भइहाल्छ।
ल हिँड क्या।
माथि पनि धेरै यहाँ छ कि न त
जाउँ उयो माथिपट्टि जाउँ।
खोज्दै हिँड्नु न।
उठ्नु भयो स्वानी।
सोनी के खालको जस्तो नि देखिन।
ल म यो बोर्छु ल
त्यो गाउँटा भेटाउने बेला चाहिँ ट्याक्कै आइपुगेको म। मलाई यसरी ढल्छ यसले। म चाहिँ टोकेको छैन तपाईँहरूलाई।
माछा पनि झर्छ गजेर माछा
समाउनु न, त्यो त मिठो हुन्छ, त्यो त खान्छु हो म।
तिम्रो खान पाएको
भेटाउनु भयो?
अहिलेसम्म एउटा प्राप्त गरेको छैन भाइ।
ल भेटाएको नि के भिडियो बनाउनु।
कुन बनाउनु हुन्छ गाडी दिदी
सबैभन्दा धेरै भेटाउने यहाँले नै रहेछ।
ल राजा हो गौँडाको त ल नानी ल खोजिदिनुहोस् कि ल।
कति ठुलो
गयो गयो गयो
कति ठुलो छ कि दाइ?
कति ठुलो छ
यो बच्चा साथी हेर्नु
पाप लाग्छ।
ल जा बच्चा त्यस्तै भेटिन्छ।
उयो त बगाइदिनु न, बस्छ।
मिठो त बहुत मिठो हुन्छ नि।
आले मलाई टोक्छ हौ।
ल दिदी खै भाँडा खै त भाँडा यो चुन्नीले बान्नु कि दिदी यहाँ तल के हुन्न
मेरो गिन्ती यता च्यातिसक्यो।
तिमीले च्याप्टे खाएँ यहाँ तल बान्नु
ल बना त मलाई, यो बना त मेरो हातमा गङ्गेटा।
यहाँ बोल्नु। ल भिडियो भिडियो ओ भेना आयो बच्चा खानु बच्चा खानु बच्चा खानु बच्चा बच्चा खानु के यस्तै खानु घाम फाल्छ नि त
ए सब बच्चासँग रहेछ बिचरा।
घाम फाल्यो भने ज्याला चाहिँ फेरि कसले कहाँबाट हेर्नु, अँध्यारो हुन्छ त घाम फाल्यो।
अँध्यारो हुन्छ न।
यता आउनु होला त बरु, म त देखिनँ त।
खोजिसक्यो त नछोड्नु होला नि फेरि। सपना त्यस्तो
यत्रो गाउँटा भेट्यो।
चिसो बनाउने कि एकछिन।
कान्छा दाइलाई भेटाउनु भयो गङ्गटा।
गीत गाउँ त्यो भ्लग देखायो भने त मलाई गीत गाउनै आउँदैन कि।
हो।
अँ
मैले त देखेको छैन। हरायो।
आहा
यस्ता काजी गएर पनि माथि राख्छ
दिदी,
हालेँ मैले।
यो गङ्गटा यति बाहिर निस्किनु लाग्यो।
माइला भेटाउनु भयो। ल रुक्नु रुक्नु, भिडियो बनाऊ
एउटा भेट
ल।
ओके गाइजहरू, एउटा बबनी गरेको छ, यसलाई गरेर गम गम।
कहिले के लाग्छ
ओहो
बुढा खोलाकै पानी आएको त। म मेरो हातबाट मात्रै अब एउटा गौँडा भेटिन्छ।
हमने तो फोन किया एक अच्छा वाला घंटा पपिया।
तर
माछा आज दिनभरि मारेको माछा यति।
माछा यो
ए गौँटा,
उता पनि बन्द गर्दै गर्छ। ल ल माया कान्छ यहाँ
पहिला उता बन्द गरौँ।
ओहो
गाली गर्ला भिडियो देख्यो भने पालो भाग्दैन कि आजकल मान्छेहरू।
म यहाँ राख्छु है दाइ, म यहाँ राख्छु।
हामी त भाग्छु नि त।
मैले त यहाँ राखेको छु।
माछा छ कि
ओके,
त्यहाँबाट यता नआएको हुनुपर्छ है।
पानी सबै हुनुपर्छ त्यहाँबाट। मेरो केही फाइदा छैन, पानी घटेको होइन।
मेरो कान छाती भन्नु न भ्लगमा पनि
पछि बाबु दाइ बोल्नुहुन्छ कि त्यसरी भिडियो बनाउँदै
एकदम गौँडा हाल्नलाई बनाएको यो भाँडो हो। हामी चाहिँ
गङ्गटा माछा
हेर त त्यसको जुन उम्रे हेर्नु त। ल भयो साला, छोड्नु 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 ल
भयो
भयो भयो ल।
ल, माछा पनि छोप्नु भन्ने हुन्छ।
बनाउनै पऱ्यो।
सोध्नु सोध्नु फोन गर्नु।
भन्नु भएन कि के काम हो मम्मी भनेको यहाँ आएर थाहा पाउँछु भन्नुभयो।
के
खोइ के काम थप्यो अलिक छिटो गरेर आऊ भन्नुभयो। बाबु त रोज छैन अरे, सुत्यानी छैन अरे, खेल्दै हिँड्छ अरे।
सोधेर के काम मनमा कन्ट्रोल भयो।
अघि म त भयो, मैले सोधेको भन्नु भएन। तपाईँहरूले सोध्नु,
दाइ, गङ्गटा दाइ, गङ्गटा
ल आज भयो नि यहाँ।
तपाईँहरूले सोध्नु है।
आज दाउरा हेरेर जल्ला जस्तो लागेन।
ओदान खोइ ऊ तल त्यो दार काटेको चबेरा छ, त्यहीँ पकाएर खानु होला। ल
अहिले असुराको यहाँ बाटोमा मान्छे हिँड्यो
ओ दाइ गङ्गटा
को हिँड्दै हिँड्ने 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 देखाएर खाने त्यो है। अँ यार मरेर होइन,
हाल्ने केही सामान न
मऱ्यो, आँखा निकालेछ अनि मऱ्यो होला। हालेछ न
मरेको क्या
गौँडाको
मरेको हुन्छ
ए गर्दै कामदै बस्नु भएको थियो।
जिउँदो भइसक्यो त्यो। भेटायो भने मिलाउन होइन।
छिटो फाल्नु नानी गन्न होला।
हेर्नुहोस् है, कुनालहरू फेरि यहाँपट्टि
हेर
बनाऊ न
ल बना बना मैला।
पहिला पकाउनु काम गर्नु नि, त्यो मम्मीले त्यस्तो भन्नुभयो आफूले लाग्यो
रहेछ हो मसा रहेछ।
अर्को यहाँ पाउनु रहेछ बरु ठुल्ठुला खै बच्चा।
अघि मैले छोडेँ, अघि फुट्ने पऱ्यो यत्रो। यो आगो बाल्मा आगो बाल, त्यो कान्छाले बाल्नु लगाएको त।
ए नानी खुट्टा टिपेर हुँदिन है अब।
यहाँ त माछा पनि रहेछ यार, अब नखोज्ने माछा।
खै गएर खै कि म यहाँ होर्याउँछु भने।
ऊ त्यहाँ छ दिदी, ऊ त्यो खै कहाँ राख्यो?
खै
गौँठा खोइ तलै छोडेर आएको त होइन।
ओ
ऊ यता रहेछ, ऊ त्यो।
अहिले नानी तल।
यहाँ पाउँदो रहेछ क्या ठुल्ठुला गौँठा बरु।
त्यो बच्चाले खाएर मऱ्यो कि जस्तो लाग्यो।
खान्न हो बच्चाले। अँ उसको खान्न, त्यहीँ बस्ने मात्रै हो। अन्डा पनि त्यही हुन्छ, त्यही हुर्किन्छ तिनीहरू। हो त्यो खोल्नु त पछाडिको ढुङ्गा फाल्नु पहिला। त्यो सानो सानो ढुङ्गा खोल्नु यो मुनिको। हो तिम्रो सानो।
नबस मलाई फुस्क्यो होइन।
यस्तो यस्तो झन् मिठो हुन्छ यो।
मैले खान्न बाबु, मैले अहिलेसम्म गौँठा खाएको छैन भन्दा बच्चामा खायो भनेर खानुहुन्थ्यो क्या, त्यहाँ पनि बोट खोज्नुहुन्थ्यो। यस्तो होइन पहिला कस्तो
खाना होइन दाल खोज्ने।
अघि टोकेको ठाउँमा टोकिदियो अझै।
क्यामेराम्यानलाई नि कम्ती दुख्छ नि, कता कता क्याप्चर
मान्छेलाई टोकेछ, मान्छेलाई टोकेछ, क्यामेरा खिचिबस्छ। अघि टोकेको ठाउँमा यी अहिले रगतै निकालिदियो।
गर्नु देखाउँछ दिदी।
अबि के हजुर त्यो दिन्न
कस्तो टोकेको क्या? ल कस्तो तेरो बाबाले यस्तो
भात दिन्न।
जिउँदैलाई यस्तो गर्नु कम हो त बिचरा, कम दुख्दो त्यो खपटी फालेपछि रगतै
रगतै निस्क्यो,
ल ल खा अरू पनि
निकाल्थ्यो त।
रगतै निकालिदियो।
त्यस्तै छन् कि दिदी?
खुर्सानी पनि हाल्नुपर्छ दिदी,
अँ दुई पालि टोकेर डुलो बनाइदियो।
भरे
अझै अरू सानो ठुलो
अझै अरू पनि त्यस्तै छ।
अरू पनि टोक्छ कि यिनीहरू कहाँ गयो कि यिनीहरू बनाए पनि हुन्थ्यो त।
बनाउन आउनु।
सक्दैन म त यो ठुल्ठुलोलाई।
काम सबै हुनेको त्यहाँ पानी लोड्यो होला, नाडा खोल्नुपर्ने भने होला क्या।
के हो त्यो को हो?
दाइ यत्रो ठुलो टोक्छ के?
हेर है
ऊ डुलै पारिदियो।
रगतै निकाल्यो।
ऊ ए ठुलोलाई मार्नु।
नानी यता पनि त तैँले ढाक्नु पर्छ, नमार्नु हुने।
छोड्न त यता जानु नानी, मलाई बस नानी ढुक्क बरु पानी राख्ने पखाल्नु सक्दिनँ।
एमा घोप्टायो भने टुकुला
यहाँ ढुङ्गा राखेर यता साइड बसेको हो।
एउटा ढुङ्गा राख्न मेरो हातै खायो।
पल्टिन्छ है त्यो ढुङ्गा त। अब कहाँ त्यहाँ गएर बनाऊँ मैले?
कस्तो नमिलेको यार,
अरू उता कि तलै
ए टुक्रो अब त डर लाग्नु लाग्यो यसलाई देखेर।
यसरी क्या यहाँबाट
यति सानो कि
यसलाई होला आउँदा एकजना तिमीहरूलाई परेको गइहाल्थ्यो, यस्तो मागेको छ क्या सुर्को बोल्दै अनि होला त गइहाल्यो एकजना तिमीहरूलाई।
अर्ग्यानिक खाना होला एकचोटि यहाँ
तिनीहरू डरै डर क्या।
आगो बाली पनि देखाउनु पऱ्यो।
खोला न छेना खै
बुढा खोला त आइपुग्यौँ हामी। यो त ठाउँ त अर्कै भएको छ त आजकल त।
हामीले बनाउन एकदम फ्राई गरेर
नानी यहाँ पखाउनु है।
त्यो गौँटाको त्यो खपरीभित्र कालो हुन्छ नि, त्यो खायो भने औषधि हुन्छ अरे त, भिटामिन हुन्छ भिटामिन।
होइन यही हो दिदीलाई डर लाग्ने ठाउँलाई।
ऊ यहाँ पनि छ।
अब त्यो ठुलोवाला देखाउँछु म। ल हेर्नुहोस् यो ठुलो गाउँटा।
ओए ढोक्ला जस्तो के हो?
निलो क्या गौँटा पनि कस्तो भ्यालु पऱ्यो
ए
नटोक्न फेरि यो
भाले रहेछ।
आमाको पनि खुब जाग्दै छ। हामी जाने जङ्गलमा ठाउँमा ज्याग देउला होला भने ज्यागमा
यो मलाई दिनु।
छोप्न यहाँ किन टोकिरहेको नानी, हेर न यहाँ फोका फोका आइसक्यो।
यस्तो ढोक्नु पाउँछ नानी।
पोका त आएको छ, अब केही देख्छु म त टिसर्टमा केही छैन, अघि नै टोकेर सिला होला कि
दाइ निस्क्यो यो ठुलो चाहिने।
ए त्यस्तो निस्क्यो के हो,
यहाँ निस्क्यो।
ओहो my God.
नगर है नानी, नगर है, नगएर है।
बाहिर दाइ यो ठिक हुनु। ऊ
यसलाई चाहिँ समात्ने दुइटा ढेपलाई यसरी समात्ने, त्यसपछि यसरी पड्याक्क फाल्ने हो कि यसरी है।
बोसो देख्छु त्यसको
पछाडिको यो फाला क्या यसको
धोती।
त्यो मैले बिर्सेछु कि धोती खानु।
यो यसलाई ठिक हुनु, यो दाइ यो सानो
च्याप्प समात्ने अनि पड्याक्क पार्ने हो, अनि यसको धोती पड्याक्क खाने हो, क्लियर हुन्छ।
दिदी ठुलो चाहिने हो क्या?
चाहिन्छ फुल्टिना।
बाबु नसिक्नु त,
ल म चाहिँ यहाँ भाँडामा पानी खानलाई एकदम भेरी अर्ग्यानिक होइन, बिराको पातमा भाँडा बनाएर पानी खानलाई बनाएको ठाउँ हो।
हामीलाई पनि
तर अलिक ढङ्ग आउँदो हुन्छ।
अहिले यो फाल्न खालि यो पनि फाल्छ।
यिनीहरूलाई त कति दुख्दो है यस्तो गर्दा बिचरा जिउँदै।
मरेको खान्छौ तिमीले नानी, जे पनि जिउँदै त हो।
आगो फुल्नेलाई सलाइ भन्छ होला।
ओ दिदी
त्यो पनि काम लाग्यो।
यो सानो सानो पनि तम्सेका।
टोक्नु कस्तो तम्सेको
एक दिन मैले तलै तलैबाट बाख्रा हराएँ, त्यसपछि यता आउनु पुरै पुरै डुले बाख्रा भेटाएन, अनि त्यहाँको ठाउँमा गएर बसेर यता माथि फर्केर बैराग मानेर त्यहाँ बाख्रा।
बिहान भिडियोमा घाम लो त्यस्तो रमाउनु पाउँछ तिमीले, किन अड्केला ढुकी घरमा आमा यस्तो टमाटर खान पाउँछ
जाने भन्दा बोलेको छैन, पछि त खाइगयो।
बसै जाने अँ भनेको।
राम्रो है।
माछा देखाउनु त कतिको
यसलाई पछि हाल्नु दिदी।
एउटा ऊ पनि रहेछ यहाँ, के अरे दुईवटा गौँटा पनि छ दिदी यहाँ। अघिकै बाख्रा होइन यिनीहरू,
त्यो खाएर आज मारेको क्या।
खोइ पनि अघिकै हो नि तल भेटाएको। कोही कोही खसी च्याङ्रे च्याङ्रे हुन्छ, कोही राम्रो छ। हो त्यो पनि मिठो देखि।
के किरा खाएर
किरा घोडी होला
गडेलामा त्यही त आफू जाउँ त क्या। पार्नु के
कताङ्गी आउनु माछा मार्नु लाग्नु पऱ्यो बाख्रा नानीले त।
चल्कै है
जेकुरो चिसोले फेरि दादा दिन्छ।
हाम्रो फ्रिज पनि सुरु भएको।
बाबुले अघि नै त्यस्तैमा राखेर खाइसक्नु भयो।
पाटेको
ला
मान्दैन यार।
यालाई पनि
ल यो स्पेसल यो भरलाको पात होइन, हामीले यसलाई भरला भन्छ, मालु पनि भन्छ। यो मालुको पातमा ट्याक्क दुना सिलाएर बुढी के गर्नु लाग्नु भयो? तिमी लाटी हो र? राम्रो सिलाउ है।
लाटीले काम सुन्दैन अरे भन।
हुन्छ हुन्छ अब
यसको फ्राईको लागि दिदीले होइन, यस्तोको लागि बन्दैछ, फ्राई मात्रै हो यो होइन।
न यो त एउटा ऊ मात्रै हो, ट्रायल मात्रै हो। अब बिस्तारै बिस्तारै आगो सकिँदै जान्छ, बिस्तारै पहिला त समाएर चलाउने हो नि। ऊ बनाउनु पर्छ एउटा उयो।
के को अहिले म बनाउँछु
के सिलाउनु लाग्यो तिमीले?
बोता
दुना टपरी कि दुना हो?
टप्परी
यहाँ के खाने हो? जाँड खाने हो कि रक्सी खाने हो कि मासु?
जाँड त त्यही बोतलबाटै खाने होइन र,
होइन, यसमा पनि खाने हो।
यहाँ चटनी खाने हो, चटनी।
ल ठिक छ।
उता पनि टक्क देखाउनु।
एकछिन रोक्नु, म यसो निकाल्नु। ओइ
मच्छरले खायो? मच्छरले खाएर मेरो बहिनीलाई
कस्तो त देखियो होला, किन छुट्याइराखेको होला कि?
यसलाई फेरि अलिक काटेर छिटो गरेर छिटो फ्याट्ट बनेको देखाउने क्या।
झाडु पनि यो
यो मेरो बहिनीले चाहिँ दारुलाई ट्याक्क धोएर अब भान्सा पनि लाग्नु। ए यहाँ दुना बनाउँदै हुनुहुन्छ,
सानो के अहिले यति बनाउनु अहिले भ्याएको देखाइ त भइगयो त।
एउटा भ्याएको देखाउँ न भनेर। खै देखाउ त। ला आफैलाई पिट्नु भयो मैले त। गजबको दुना बनेर ल ढल्की ढल्की फुकेछ आगो पनि।
यहाँ लसुन खोल्छौ न, यहाँ दुईवटा दाना
ल ल लसुन खोल्छौँ हामी।
लसुन खोल्छौ न ल
हेर्न माथि हेर्नु न, हाई गर्ने, हाई माथि
कसरी हेर्ने त
ड्रोनबाट हो क्या पुरै।
मरेकोले पनि टोक्यो होला त्यसलाई।
मकैको पनि टोक्छ होला यसलाई।
बनाउन बेला पुर्याउनु।
ल जुगाड।
पारेर हाल्नु नानी नचला।
होइन त्यहाँनिर बसेको थियो।
यो चाहिँ पानी यस्तो स्पेसल पानी छ होइन, मुहान बाहिरको मुहान होइन। फ्रिज है, फ्रिज गाइदियो, फ्रिजमा राखेको चिसो पानी
दिदीले बनाउँदा बनाउँदा
कहाँबाट ल्यायो त्यस्तो? मलाई दिनु नै
पछि हिँडेको आउने बित्तिकै हो क्या।
बनाउँदा
तैँले कसलाई हानेर त्यहाँ टेबल गरी हिँड्नु।
राति मसँग कोही एट्याक गऱ्यो भने ठिँ हान्ने सर्ट मार्ने फालिदिनु खोलातिर अब
पातलाई ढाल्ने होइन, पातलाई ढाल्ने
के त्यहाँ?
देखाइदियो देखाइदियो।
कडा भइगयो यार।
अन भइसकेछ नानी बाबा, अन भइसकेछ।
चाबी ऊ त्यहाँ छ त्यो ढुङ्गामा।
फेरि पछि मलाई गाली गर्ने।
कति जग्गा?
खान्न केही खान्न। त्यो गौडा आउने काम बसेको। केही देखेछ यहाँ?
खेल्ने बनाउनु त के हो तिम्रो काम?
तालिम दिएको मैले त केही देखिरहेको छैन। त्यो ढुकु नानी निस्किनु हुँदैन।
त्यसको झोलो पुग्दैन नि ए न
जति भए पनि पुग्दैन यहाँ। केही देख्नु
जस्तो राम्रो हुन्छ त्यस्तो राम्रो ठाडो गराउन हातले ठाउँ बसेर भल गरौँ। ल फेरि त
टाढा बस्यो भने मिठो मिठो दिन्छ कि भनेर
कस्तो मिठो भयो गाउँबाट आउनै पार्नु।
झुकीले ठुलो खाने कि सानो खाने?
सुरु गरौँ है त। ल
हस् हस् ल
गरी आउन
म माझेर
त्यो बोतल दिनु ल, त्यो बोतल ल त्यो बोतल
म पनि खान्न, आमालाई लगाइदिन्छु कि अर्को बोतल लिएर आएको।
एउटा दुना होइन, दुना खाने यहाँ यहाँ दुना दुना खान्छ। ओके
आमालाई यति है।
यो पानी पहिला पानी एक पानी
खान्छ पानीले मालिस ठुला त्यो फ्रिजको हान्नु छ नि दुइटा दुना
त्यो हाल्नु दुइटालाई।
ल
यो त मैले खुट्टा थियो त।
यो खानु बोटुमा खानु दुनामा खानेहरूले देखाउनु भएको बोटुमा खान नखाने।
बोटुमा खाऊ न एउटा
वा कति चिसो भए पानी जिउ
लगान्छ।
भइहाल्छ भइहाल्छ। कति मिठो छ हजुर, खाने खाइहाल्नुहोस्।
ल
होइन है, यसको साथमा एउटा खुर्सानी पनि चढ्यौँ।
लाउनु गेरी लाउनु जङ्गेटा लाउनु
मकैबारी दर्याम दर्याम
कस्तो मिठो यार, क्या भएन दाजु।
ऊ हालेको क्या
कति माया गर्छ यार, यहीँ आयो यार यो मान्छे तिमीलाई यार, साह्रै माया गर्छ यार।
झुकीले हालिदिउँ, मिठो भयो। ल त्यो भागी भागी आएको मान्छेलाई छोड्यो होला फेरि आमालाई।
बहुत कडा भइसक्यो यार, पानी हाल्नु पानी
त्यो भाँडा कसले माझ्ने हो? मिठो होला भाँडा माझ्नु त।
खाएर जसले पछि भ्याउँछ
खाने ठुलो बाटो काम गर्ने सानो क्या माया तिमी खान्नौ?
खाना कति मिठो
यो चाहिँ झ्याली हो, के खान्छ? अहिले त खसी काटेर खाम्ला भने धेरै खाम्ला भने यो त भएन यार।
त्यही हो, त्यही हो नि, ट्याक्कै पायो।
त्यही अस्ति पनि पहिले त्यस्तै भन्नुभयो, दिदी भात ताजो भातै खानु होइन, कुखुराको मासु र भात
पनि
कहिले त्यो सानो कुखुरा भएर
अस्ति आज पनि त्यस्तै भयो।
सानो र त्यत्रो सबलाई पुगेको थियो, सानो भन्नुहुन्छ। यति सबलाई पुगेको थियो त्यत्रो बगाललाई मम्मीले पुऱ्याएन।
छिप्पिएको कुखुरा मात्रै राम्रो हुन्छ।
भइरह्यो के हो?
पहिले पनि दिदीले खानेर चुपचुपै जानु।
अलिक त्यस्तो मैले देखिनँ नि त,
इन्जन पहिला ल्याएको थिएँ।
उसले क्या आएको बाबा राजालाई पनि आएको थिएँ।
ए दिदी
कस्तो
हजुर
फेरि म पानीमा खसिन्थ्यो भने
ल हाल्नु म खानु।
योभन्दा अघिल्लो मेरो मोबाइल पनि केही हुन्थेन है, अहिलेको त यति पानीको चिसो लाग्ने होइन, चिसो हालेको पनि हुन्छ। त्यो मोबाइल दुई तिन चोटि बाल्टीभित्र पस्यो।
अनि त्यो के उहाँ जान्ने कुन चाहिँ बेला ल चुकिलो
हान्न ल
चिप्लो भएको थियो, चिप्लो भएको थियो।
होइन
अब त्यो बाफिएर त्यो बोतल त पुरा माथि माथि ल्याएको पानीमा नभएको बाफ पऱ्यो।
भोलिपल्ट काट्नु अहिले पाङ्रा कलेजी खान ढिलो हुन्छ।
पैसा खाना
हामीले भुत भएको
यसको भित्रको बनाउनु खाना
कहाँ गएर नाला खान पठाउँछ त? म त भुइँमा त्यसतिर
होइन, नाला खानु पर्छ।
कतिखेर पाउँछ तिमीहरू? कतिखेर आउँछ अरे माइला?
रातभरि खनाउनु त, मलाई खुवाउने व्यक्ति त रातभरि खनाउनु त
माथि जाने अरे तिमीहरू? माथि
जाने त होला साउन सरे त। अँ गएको अरे त, साइला माथि गएको अरे, साइली तल छिन् अरे।
ल
के भन?
हिजो नभ्याएर हो त्यो।
अस्ति नआएर हिजो बिहान नै गएर गरेको भ्याइन्थ्यो त, मान्दै नमान्ने रिसाउनु है।
उता बनाउनु के हो?
हो नि त्यो जाओस् नजाओस् किन पानीमा हाल्नु त्यस्तै?
खाना खाना एकपल्ट हालेर हेरौँ।
हालिदियो हालेर।
पानीमा हालेर बिग्रेको छ भने म किन्नु पाउँछु यो मोबाइल।
त्यो पाउँदो रहेछ, हालिहाल्नु बाबु। के भन्छ अरे भिडियोमा देखेछौँ, रियल देखेको छैनौँ नि त।
ग्यारेन्टी वारेन्टी हुन्छ होइन?
बाबु हाल्नु त, हाम्रो देवरले पनि यस्तो मोबाइल बोक्नुहुन्छ भन्ने हुन्छ, हाल्नु न।
हाले हाले।
भनेपछि तपाईँको मोबाइल पानी सहन्न होइन बाबु? बाबु त्यसै तपाईँको मोबाइल होइन रहेछ भन्ने मात्रै रहेछ।
हेरौँ त पानीमा
त्यो भेरीमा हाल्ने यत्रोमा के
मैले उचाल्दा उचालिने होइन, थाहा छैन, म जस्तो हुनुपर्छ। डोले पो उचाल आमा तारा छोड्दैन।
केही रहेनछ।
फलामहरू उठ्ला बिग्रिनु भन्दा जति जान्ने फलामहरू ठुलो ढाक्नु
ओ त्यसलाई पनि दिनु खान।
मासु बजे पनि हार खाएर बस्यो मलाई।
किन किन यहाँ पक्लमै मान्छेको मन पक्रेको
त्यस्तो होइन क्या, यो मान्छेलाई जति भने पनि हुँदैन, जति जे भने पनि टेर्नु छैन,
त्यस्तो हुँदैन।
जे भने पनि
दिदीले धुनुभयो भाँडा,
परेको थियो क्या।
आफूले भनेको थाहा अलिकति ढिलो भयो।
के दिदीले भेना धेरै दिन भयो क्या?
मलाई छोरा के
प्रमाणित त भइसक्यो त।
पढाइ भइसक्यो दिदीले भेना धेरै दिन भयो यार।
त्यहाँबाट उठेर यहाँ आउनु भएको छ।
थप्न पछि थप्नु पनि जानुभयो त्यो झन् थपी थपी भेना त्यही भएर बिचरा भेनालाई नसकी नसकी हाल्दिनँ।
यो नघोप्टा है यो।
बाबु त्यता लाग्नु त कता
कान्छ यताबाट जाने बाटो बाटो
जति माया गरेर गरिहाल्छ।
बाटो बाटो कता लानु?
यो रोड हेरौँ न त
ल डुबी पो
यहाँ पनि त उतै गइरहनु पर्छ होला त।
होइन निस्किन्छ।
यताबाट जाउँ, छिटो हुन्छ।
बुढालाई पराउला तिम्रो
लिएर आउनु।
खाना मेरो जुत्ता फेरि त्यति मागाले खाना आमा बच्चालाई सार्ने
दाइले लुकाउनु भयो।
अब जुत्ता लुकाएर केही पाइन्न नानी।
दाइले लुकाउने।
जुत्ता लुकाउने बेला कहाँ हुनुहुन्छ कहाँ?
कसले लुकाएको अहिले त्यही भएर हाँसेको रहेछ यो। त्यहाँको जुत्ता लुकाएको
त्यो हड्डी पायो।
जुत्ता लुकाएर एउटा हड्डी पाइसक्यो अरे गएटाको
म त्यसो लाभ गर्दैछु यार। यो खुर्सानी कसले फालेको यार?
पकाएर रहेछ। त्यसो भए कुन त यहाँ डुङ्गा थियो कौना
सबै खुर्सानी मलाई दियो, दिदीले म फाल्दैन।
भयो अनि दियो भने त यिनीहरूले।